साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। राप्रपाका 3 पूर्व अध्यक्षको अपील, अहिलेको घडीमा पार्टी छाड्ने आत्मघाती कदम नचाल्नु। गाउँ नगरमा चलचित्र हल स्थापना गर्नेलाई 10 वर्षसम्म आयकर छुट। राजस्थानलाई हराउँदै गुजरात आइपिएलको फाइनलमा। वृद्धको घर फोरेर टिभी र गहना चोर्ने 2 जना पक्राउ। झापाको रतुवा खोलाको पुलमुनि बोरामा महिलाको शव फेला। विश्व मल्टिपल स्क्लेरोसिस दिवस, 20 देखि 40 वर्षका उमेर समूह बढी जोखिममा। इजरायलद्वारा लेबनानमा नयाँ निकासी आदेश जारी। लाओसको गुफामा फसेका थप 4 जनाको उद्धार। उद्धारकर्ता। इजरायली आक्रमणले लेबनानमा राहत र उद्धार कार्य प्रभावित। संयुक्त राष्ट्रसङ्घ। भारतका 15 राज्यमा प्री-मनसुन अलर्ट। उत्तर प्रदेश र बिहारमा चट्याङ र आँधीबाट 48 जनाको मृत्यु। अमेरिकी र क्युबाली सैन्य अधिकारीबीच सुरक्षा विषयमा छलफल। म्यानमारका राष्ट्रपति भारत भ्रमणमा। अफगानिस्तानको जलालाबादमा ट्रक दुर्घटना, 18 जनाको मृत्यु। अमेरिकी सेनाको आक्रमणमा 3 जनाको मृत्यु। बजेटको इतिहास, छालाको झोलादेखि आधुनिक शासनको मेरुदण्डसम्म। अब बाँकी मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्षहरू कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले संयुक्त अपील जारी गर्दै पार्टीका नेता तथा कार्यकर्तालाई पार्टी नछाड्न आग्रह गरेका छन्। राप्रपाका केही नेताहरू, विशेष गरी महामन्त्री डाक्टर धवल शमशेर राणा सहितका व्यक्तिहरू पार्टी छोड्न लागेको चर्चा चलिरहेका बेला पूर्व अध्यक्षहरूले यस्तो अपील गरेका हुन्। उनीहरूले कठिन परिस्थिति र निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकिएको अवस्थाबाट निराश नभई पार्टीलाई एकताबद्ध र सुदृढ बनाउन आग्रह गरेका छन्। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा चलचित्र हल स्थापना गर्ने लगानीकर्तालाई सुरुका 10 वर्षसम्म पूर्ण आयकर छुट दिने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गर्दै यस्तो व्यवस्था ल्याइएको जानकारी दिएका हुन्। साथै संगीत, कला तथा साहित्य सम्बन्धी अध्ययन र अनुसन्धानलाई देशभर प्रवर्धन गर्ने नीति पनि सरकारले लिएको छ। यसै क्रममा त्रिपुरेश्वर महादेव मन्दिर परिसरमा गुठी रिसर्च इन्स्टिट्युट तथा एथ्नो म्युजिकोलोजी सेन्टर स्थापना गर्न बजेट विनियोजन गरिएको छ। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत दोस्रो क्वालिफायर खेलमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 7 विकेटले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। राजस्थानले दिएको 215 रनको विशाल लक्ष्य गुजरातले 18.4 ओभरमै 3 विकेट गुमाएर पूरा गर्यो। गुजरातका कप्तान शुभमन गिलले उत्कृष्ट शतक 104 रन प्रहार गर्दै टोलीलाई जित दिलाए भने साई सुदर्शनले 58 रनको महत्वपूर्ण योगदान दिए। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवल नगरपालिका 1 शान्तिटोलस्थित 70 वर्षीय मञ्ज बहादुर गुरुङको घरबाट नगद, सुनचाँदीका गहना तथा विभिन्न विद्युतीय सामग्री चोरी भएको घटनामा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरू सुनवल नगरपालिका 3 खैरहनीका 23 वर्षीय ऋषिराम कवर र हेमेन्द्रनाथ कवर हुन्।
प्रहरीले उनीहरूको घरमा खानतलासी गर्दा चोरी गरिएका सुन जस्ता गहना, camera, iPad, mobile, LED TV लगायतका सामग्री तथा चोरीमा प्रयोग गरिएका औजारहरू बरामद गरेको छ। झापाको दमक नगरपालिका 10 सेतुमाडी स्थित रतुवा खोलाको पुलमुनि बोराभित्र एक महिलाको शंकास्पद शव फेला परेको छ। स्थानीयवासीले खोलामा बगिरहेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। फेला परेको शव रातो भेस्ट र जिन्सको पाइन्ट लगाएकी करिब 30-32 वर्ष उमेरकी महिलाको रहेको अनुमान गरिएको छ। शव सेतो प्लास्टिकको बोरामा पोको पारेर खोलामा फालिएको अवस्थामा भेटिएको छ भने हालसम्म मृतकको पहिचान खुल्न सकेको छैन। नेपालमा पहिलो पटक विश्व मल्टिपल स्क्लेरोसिस MS दिवस विभिन्न जनचेतनामूलक कार्यक्रमसहित मनाइएको छ। ललितपुरमा मल्टिपल स्क्लेरोसिस सोसाइटी नेपाल र अल्का अस्पतालको संयुक्त आयोजनामा दिवस मनाइएको हो। मल्टिपल स्क्लेरोसिस एक जटिल अटोइम्युन रोग हो जसमा शरीरको प्रतिरक्षा प्रणालीले आफ्नै नसाको सुरक्षात्मक आवरण माइलिन शीथलाई क्षति पुर्याउँछ। यसले विशेष गरी मस्तिष्क र मेरुदण्डमा असर पार्छ। विशेषज्ञहरूका अनुसार नेपालमा यो रोग 20 देखि 40 वर्ष उमेर समूहमा बढी देखिए पनि जुनसुकै उमेरका व्यक्तिमा हुन सक्छ। इजरायलले दक्षिणी लेबनानका 7 गाउँका बासिन्दाहरूलाई नयाँ निकासी आदेश जारी गर्दै त्यहाँ सैन्य कारवाहीलाई निरन्तरता दिएको छ। इजरायल र हेजबुल्लाहबीच औपचारिक युद्धविराम लागू भएको भए पनि दुवै पक्षबीच आक्रमण र प्रतिआक्रमण जारी रहेका छन्। हेजबुल्लाहले उत्तरी इजरायलमा रकेट प्रहार गरेको दावी गरेको छ भने इजरायली सेनाले लेबनानबाट प्रक्षेपित धेरै प्रोजेक्टाइलहरू रोकेको जनाएको छ। लाओसको मध्य जेसुम्बौन प्रान्तस्थित एक गुफामा 10 दिनदेखि फँसेका व्यक्तिहरूमध्ये थप 4 जनाको सफल उद्धार गरिएको छ। उद्धारकर्ताहरूले गुफाभित्र जमेको पानी पम्प मार्फत बाहिर निकालेर उनीहरूलाई सुरक्षित रूपमा सतहमा ल्याएका हुन्। यसअघि एकजनाको उद्धार भइसकेको थियो भने हालसम्म कुल 5 जनाको उद्धार सम्पन्न भएको छ। तथापि अझै 2 जना बेपत्ता रहेको र उनीहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। दक्षिणी लेबनानमा इजरायली सेनाले आक्रमण तीव्र बनाएपछि उद्धार कार्य, राहत वितरण तथा सर्वसाधारणलाई आवश्यक सेवा उपलब्ध गराउने काममा गम्भीर अवरोध उत्पन्न भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। नाबाटिए क्षेत्रमा भएको आक्रमणका कारण एक महत्त्वपूर्ण सडक क्षतिग्रस्त भएको छ, जसले घाइतेहरूको उद्धार र राहत सामग्री ढुवानीमा समस्या सृजना गरेको छ। विभिन्न हवाई आक्रमणमा सर्वसाधारणको ज्यान गएको, धेरै घाइते भएको तथा हजारौं मानिस विस्थापित भएको समाचारमा उल्लेख गरिएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।